Welcome to Bull House Investment, everyone. र मार्केटको अब रिसेन्ट डेजको फ्लक्चुएसन्सहरू के भइराखेको छ, मार्केटको मोमेन्टम कस्तो छ, टेक्निकल अवस्थाहरू भन्ने कुराहरू त हामीले हिजोको भिडियोमा, अस्तिको भिडियोमा डिटेलली इच एन्ड एभ्री टाइम फ्रेममा कुरा गरेका छौँ। हजुरहरूले यदि हेर्नु भएको छैन भने तपाईँहरूले गएर चाहिँ हिजोको भिडियो, अस्तिको भिडियोहरू हेर्न सक्नुहुन्छ है त। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा चाहिँ पब्लिस गरेको थियो है त हिजो। र त्यसमा त्यस्तो भिडियो बनाउनु पर्ने एकदमै मेजर चेन्जेस खाले कुराहरू केही पनि देखिएन। त्यही भएर मैले यहाँ पोस्ट सेयर गरिदिएको थिएँ होइन। हाम्रो फ्री टेलिग्राम ग्रुप छ, त्यहाँनिर हजुरहरूले जोइन गर्नुभएको थियो भने त्यहाँनिर लिङ्कहरूदेखि लिएर सबै कुराहरू मैले पब्लिस गरेर तपाईँहरूलाई सेयर गरिदिएको थिएँ भने युट्युब भिडियोमा चाहिँ हामीले कभर गरेका थिएनौँ है त। र ओभरअल अब त्यसको एज अ कन्क्लुजन के देखिएको छ, त्यसको बारेमा हामी एकचोटि सरर कुरा गरौँ है त। मान्छेले एक्सपेक्ट गरिराखेको, ओभरअल मास सेन्टिमेन्टले एक्सपेक्ट गरिराखेको कुरा चाहिँ केही पनि देखिएन। अब समूह हामीले भन्नु पर्दाखेरि अब त्यस्तो कुरामा चाहिँ अहिलेको लागि चाहिँ प्रेजेन्ट कन्डिसन्समा चाहिँ राष्ट्र ब्याङ्क चुपचाप नै बस्यो भनेर हामीले मेन्सन गर्न मिल्छ। सबै कुराहरू सेम एज it is छ, जे छ त्यही। अब न्युट्रल छ भनौँ न होइन, हामीले केही पनि चेन्जेस पनि छैन, केही पनि नराम्रो कुराहरू पनि छैन भनेपछि फर्स्ट आवर मार्केटको कस्तो हुन्छ, मेजर सेन्टिमेन्ट्सहरूले चाहिँ कतातिर ड्र्याग गर्ने मार्केट भन्ने कुराहरूले नै डिटरमाइन गर्छ फर्स्ट आवरको भोलिको सेन्टिमेन्ट्स है त। र मेजर फ्याक्टरहरू के के थियो भन्नुहुन्छ भने तीनवटा कुराहरू थियो क्या मान्छेहरूले जस बजारमा एक्सपेक्ट गरिराखेको, अबको मौद्रिक नीतिमा चाहिँ यो कुराहरू चेन्जेस आउन सक्छ, त्यसपछि बजारको मोमेन्टम एकदमै बेटर जान्छ भन्ने कुराहरू मान्छेहरूले एक्सपेक्ट गरिराखेको थिए है। ओभरअलमा हामीले पहिलो कुरा धेरैजनाले एक्सपेक्ट गरिराखेको कुरा के थियो? ब्याङ्किङ सेक्टरमा तरलता थुप्रियो, 1 अरब आयो, 1 खरब तान्यो, यो ऊ भनेर न्युज पोर्टलहरूमा पब्लिस भएको भइ नै थियो होइन। सो त्यो कुराले गर्दाखेरि चाहिँ मेजोरिटी ट्रेडरहरूमा, इन्भेस्टरहरूमा, इन्स्टिट्युसनल इन्भेस्टर होइन, यताको हाम्रो जुन पर्सनल मार्जिन लेन्डिङवाला इन्भेस्टरहरू छन्, उनीहरूमा चाहिँ के एक्सपेक्टेसन्स थियो भन्दाखेरि चाहिँ 15 करोडको चाहिँ जुन क्याप छ पर्सनल मार्जिन लेन्डिङको, त्यो क्याप चाहिँ हटेर जान्छ या सम्भव केही इन्क्रिमेन्ट आउँछ भन्ने मेजर एक्सपेक्टेसन्स एउटा यो थियो मास सेन्टिमेन्ट्सको है। सो यो कुरामा केही पनि चेन्जेस आएन। अब अर्को सेकेन्ड कुरा भनेको के थियो? हाम्रो आरडब्लुए भनेको रिस्क वेटेड एसेट्समा जुन जोखिम भार हुन्छ नि, त्यो अहिले 125 पर्सेन्टेजको छ भनेपछि यो कुरामा चाहिँ अलिकति होइन अलिक कम रिस्क छ है भन्ने कुराहरू खाले न्युजहरू आउन सक्छ या होइन अहिले पब्लिस भएको नीतिमा चाहिँ यो चेन्जेसहरू आउन सक्छ भन्ने धेरैजनाको एक्सपेक्टेसन्स थियो। त्यो एक्सपेक्टेसन्स पनि मिट भएन। सेकेन्ड कुरा, यो 125% जुन रिस्क वेटेज हाम्रो एसेट्सको कुरा छ जोखिम भारको, यो कम भएको भए चाहिँ के हुन्छ भन्नुहुन्छ भने मार्जिन लेन्डिङमा एउटा सहज हुन्छ र अलिकति होइन ब्याङ्कको लोनहरू जुन लिनमा अझै इजी प्रोसेस हुन्छ, अझै सजिलो हुन्छ भन्ने खालको कुरा हो। सो यसले गर्दा पनि अलिकति सेन्टिमेन्ट्सलाई चाहिँ पोजिटिभ ल्याउनलाई अझै हेल्प गर्थ्यो। सेकेन्ड कुरा यो भयो। अर्को थर्ड कुरा न्युज पोर्टलहरूमा, मिडियामै पब्लिस भइराखेको कुरा के थियो भन्दाखेरि माइक्रो फाइनेन्सहरूको जुन अहिलेको 15 पर्सेन्टेजको बोनस क्याप छ, यसलाई चाहिँ हटाएर होइन केही नहुँदा पनि 25 पर्सेन्टसम्म लाग्ने कि त अब सबै नै हटाइदिने, आफ्नो क्यापेसिटी अनुसार मजाले दिन्छन् भन्ने खालको कुराहरू थियो। मेजर कुराहरू यो तीनटा फ्याक्टर रहेको थियो। त्यो कुराहरूमा केही पनि चेन्जेसहरू आएको छैन। अब मान्छेहरूको एक्सपेक्टेसन्स त थियो नि त, अब हाम्रो एक्सपेक्टेसन्स चाहिँ मिट भएन, बेच्नुपर्छ भन्ने माइन्डसेट लाग्यो भने फर्स्ट आवरमा मैले अघि पनि भनिहालेँ, फर्स्ट आवरको चाहिँ सेन्टिमेन्ट्स कस्तो हुन्छ भने सबैजनाले जस्तै तपाईँलाई पनि लाग्यो कि केही पनि चेन्जेस आएन, ओहो पोजिटिभ हो त यो त, केही पनि चेन्जेस आएन, यस्तो हुँदा पनि मार्केटको फ्लक्चुएसन्सहरू त आइरहेको छ त होइन, मोमेन्टम त मार्केटले मजाको राइजहरू दिइराखेको छ त, यही नीतिकै कारणले गर्दाखेरि होइन यो लेभलको इन्क्रिमेन्ट त देख्यौँ त हामीले भनेर सबैजना अलिकति पोजिटिभ भएर अगाडि बढ्ने हो भने फर्स्ट आवरदेखि नै पोजिटिभ सेन्टिमेन्ट्स हुन थाल्छ मार्केटमा। तर ओभरअल मास माइन्डसेटमा चाहिँ ओहो हामीले एक्सपेक्ट गरेको कुराहरू त केही पनि छैन, 15 पर्सेन्टेजको मार्केट क्याप जुन थियो पर्सनल मार्जिन लेन्डिङ त्यो पनि हटेन छ, 15 पर्सेन्टेजको जुन माइक्रो फाइनेन्सलाई लागेको बोनस क्याप थियो त्यो पनि हटेन छ। अर्को हाम्रो रिस्क वेटेज एसेटको जोखिम भारको जुन 125% घटेर अलिकति आउँछ भनेको थियो त्यो पनि चेन्ज भएन छ। अब यसरी नै नेगेटिभ माइन्ड लाग्यो भने चाहिँ फर्स्ट आवरमा अलिकति फ्लक्चुएसन्सहरू देखिन्छ है त। सो अब क्लियर कट खाले अलिकति सस्टेनेबल मार्केट भएपछि ट्रेड गर्छु भन्नुहुन्छ भने 1 बजेसम्मको टाइम फ्रेम हजुरहरूले वेट गर्न पनि सक्नुहुन्छ है त। सो ओभरअलमा मौद्रिक नीतिमा भएको कुराहरू यही हो, मेजर चेन्जेसहरू अरू केही पनि छैन। मैले हिजोकै पोस्ट मार्फत नै हजुरहरूलाई बताइहालेको थिएँ हैन, मेजरहरू के के छ भनेर तपाईहरुले पढि पनि सक्नुभयो होला, अरू न्युज पोर्टलहरूमा पनि हेरि नै सक्नुभयो होला। सो मेजर सेयर मार्केटको लागि लिएर हाइलाइट भनेको यति नै कुरा रहेको छ है त। सो ल अब हामी स्टार्ट गरौँ। हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो भिडियोको अन्तिममा हामी मेन्सन गर्नेछौँ र अब चाहिँ हामी सेक्टर वाइज एनालाइसिसतर्फ लागौँ है त। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हिजोको भिडियोमा हामीले विभिन्न स्टकहरूको अलमोस्ट 30 टु 40 स्टकहरूको बारेमा डिस्कस गरेका छौँ। हजुरहरूले हेर्नु भएको छैन भने तपाईहरुको लागि एकदमै हेल्पफुल भिडियो हुन सक्छ। सबै स्टकहरूको बारेमा कुरा गरेको छ, मोस्टली अलिकति ट्रेडिङ स्टकहरूकै बारेमा कुरा छ, गएर हेर्न सक्नुहुन्छ है त। र तपाईहरुले हामीलाई फेसबुकमा फलो गर्नुभएको छैन भने तपाईहरुले हामीलाई फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ हैन। यहाँनिर लिङ्क रहनेछ, म लिङ्क हालिदिन्छु आजको भिडियोमा। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ र यो हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क रहेको छ। हजुरहरूले गएर चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ र ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ तपाईहरुको भने चाहिँ यहाँनिर क्वेरिजहरू तपाईहरुले लिस्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी मजाले डिस्कस गर्ने नै छौँ है त। ल अब हामी स्टार्ट गरौँ सुरुमा कमर्सियल ब्याङ्किङ सेक्टरबाट। ल कमर्सियल ब्याङ्किङमा के छ त अवस्था हेरौँ है त। सपोर्ट लेभल 1 मा एक्ज्याक्ट अन पोइन्ट आएको छ भनेको हाम्रो यो 1500 को लेभल आसपासको रिजन भनेको सपोर्ट लेभल 1 हो, 1480 देखि 1500 है त। र यही रिजनमा साइडवेज दिँदै यही लेभलको कन्सिस्टेन्सी मेन्टेन गर्छ यदि ओभरअल ब्याङ्किङ सेक्टरले भने हाम्रो लागि ठिकै छ। त्यस्तो देखिएन भने 1440 सम्मको एरियासम्म आउन सक्छ। That would be the best buying opportunity buy zone level 1 है त। यो रिजन आसपास ब्याङ्किङ सेक्टर जान्छ भने एउटा perfect opportunity for buy level 1 भनेर छुट्याएर 10 to 15% of आफ्नो टोटल पोर्टफोलियो ब्याङ्किङ सेक्टरमा हाल्न सकिन्छ है त। र लास्ट ट्रेडिङ डे हेर्ने भने एसबिएलमा 1.41 पर्सेन्टेजको राइज थियो, सानिमा ब्याङ्क 3 रुपियाँले बढेको थियो, एडिबिएलमा पनि 0.56 पर्सेन्टेज र एसबिएलमा 0.5 पैसाले चाहिँ ओभरअल इन्क्रिमेन्ट देखिएको थियो। सबैभन्दा ठुलो गिरावट भनेको सिजेडबिआइएलमा 2 पर्सेन्टेजको देखिन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क करिब 14 अङ्कले घटेको थियो, 2 पर्सेन्टेजको गिरावट छ भने एलएसएलमा 1.83 पर्सेन्टेजको ओभरअल गिरावट देखिएको छ है त। र अर्को सेक्टर छ अब हामी फाइनेन्स सेक्टर है त। र त्योभन्दा अगाडि यदि तपाईहरु हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले 9813970059 मा व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। कन्ट्याक्ट गरेर हामीलाई फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ हाम्रो ग्रुप। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले यो नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई मेसेज सेन्ड गर्नुहोला। हाम्रो मेजर फोकस यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059 मा है त। र पार्टिकुलर स्टक नै भन्नाले कस्तो हो भन्नुहुन्छ भने हाम्रो रिसेन्ट ट्रेड भनेको हामीले नोभेम्बर 25 मा लिएको ट्रेड हो। तीनटा स्टक पिक गरेका थियौँ, दुईटा स्टक टार्गेट लेभल हिट गर्न बाँकी नै रहेको छ। युएमआरएस ले चाहिँ हाम्रो टार्गेट हिट गरेको छ। यसै गरी स्टप लस लेभल सेट गरेर यति पछि बाई गर्ने, कति पर्सेन्टेज भन्ने कुराहरू हामी सबै छुट्याएर त्यसरी बाई गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ तपाईँहरूले यही नम्बरमा 9813970059 मा है त। र अब हामी फाइनेन्स सेक्टरतर्फ लागौँ है। रिसेन्ट टाइममा राम्रो रिटर्न दिएको सेक्टर हो यो पनि। ल फाइनेन्स सेक्टर हेर्ने भने के छ, स्टप लस ट्रेडरहरूको लागि समहाउ अपर्च्युनिटी पनि हुन सक्छ। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने एउटा सार्प ट्रेन्ड लाइन जुन छ त्यसलाई त भत्काइसकेको हो होइन। अब टेस्ट गर्न जान सक्ने एरिया भनेको 3785 आसपासको रिजन भनेको यो रिजन आसपाससम्म फाइनेन्स सेक्टरले टेस्ट गर्न जान सक्छ। बाइङको लागि हेर्दै हुनुहुन्छ यो रिजनमा भने चाहिँ तपाईँहरूले स्टप लस कम्पलसरी युज गर्नुपर्छ है। तपाईँहरूको लागि स्ट्रिक्ट स्टप लस भनेको 3500 को लेभल देखिन्छ। फर्स्ट टार्गेट भनेको 3820 को रिजन र सेकेन्ड टार्गेट भनेको 4000 आसपासको देखिन्छ फाइनेन्स सेक्टरमा है त। सो स्टप लस ट्रेडरहरू हुनुहुन्छ भने आँखा लाउन सकियो। विथआउट स्टप लस ट्रेड गर्नुहुन्छ भने मैले अघि नै मेन्सन गरिहालेँ, ब्याङ्किङ सेक्टर बाई लेभल 1 आसपास पुगिराखेको छ। मिड टर्म लङ टर्म हेर्नेहरूको लागि ब्याङ्किङ सेक्टर पनि बाई जोनमै छ अहिलेको लागि। र अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो, अलिकति रिस्क लिन्छु भन्नुहुन्छ भने यही रिजनको स्टेबिलिटीहरू देखियो भने तपाईँले फाइनेन्स सेक्टरमा विथ स्टप लस आँखा लाउन सकिन्छ है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने जानकी फाइनेन्स 7%ले बढेको थियो र नेपाल फाइनेन्स 3.8%ले बढेको देखिन्छ। सबैभन्दा ठुलो फल कता छ? बिएफसीमा देखिन्छ 3.6 पर्सेन्टेज, पिएफएलमा देखिन्छ 3 पर्सेन्टेज र जिएफसिएलमा देखिन्छ 2.92 पर्सेन्टेज लगायत अरू सबै स्टकहरूमा ड्रप नै देखिएको छ हामीले फाइनेन्स सेक्टर हेर्छौँ भने है त। अर्को हामी लागौँ अब इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा कस्तो खाले स्टकहरू छन्? इन्भेस्टमेन्टकै लागि हेर्ने हो भने सिआइटी रहेको छ, निफ्रा पनि ठिकै छ होइन, सिएसडिसी, अब एनआरएन, यो पनि ट्रेडिङको लागि पनि ठिकै छ। बोनस 5% घोषणा गर्यो, अब राइट सेयर 100%को अनाउन्स गरिराखेको छ। सो यस्तै यस्तै मिड टर्महरूको लागि हेर्ने हो। सर्ट टर्म हेर्ने हो एकदम स्टप लस ट्रेड भने ह्याथवे इन्भेस्टमेन्ट ठिकै छ, इएनएल पनि फन्डामेन्टल ठिकै ठिकै छ, तर ट्रेडिङको लागि राम्रै छ है त। सो अब ओभरअल यही सेक्टर नै हेर्ने हो भने चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा साइडवेज मोमेन्टममा बसेको छ यो सेक्टर है त। क्लियर बाई सिग्नल्स पनि दिएको छैन, सेल सिग्नल्स पनि दिएको छैन, समहाउ बिचमा बसेर यही रिजन सस्टेन भयो भने यही रिजनमा एकुमुलेट भइराखेको छ र आइदर साइडको ब्रेकआउट अर ब्रेकडाउनले ठुलो रोल चाहिँ प्ले गर्छ यो सेक्टरमा भनेर हामीले मेन्सन गर्न मिल्छ होइन। र फर्स्ट हाम्रो इनिसियल टार्गेट if हाम्रो 110को रिजनलाई भत्काउँछ भने हामीले मिनिमममा पनि 5% माथिको अर्थात् 1116सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। ओभरअलमा ठिकै छ होइन। इफ एकुमुलेसनमा जान चाहनुहुन्छ भने साइडवेज मोमेन्टम छ। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने पार्टिकुलर स्टक जस्तै सिआइटी, ह्याथवे, इएनएल, एचआइडिसिएल, सिएसडिसी, निफ्रा, एनआरएन यति नै हो होइन इन्भेस्टमेन्ट सेक्टरमा भएको। पार्टिकुलर स्टक ट्र्याक गरेर चल्नु होला। ओभरअल सेक्टर नै हेर्नुहुन्छ भने चाहिँ साइडवेज मोमेन्टम अरू अलिअलि एकुमुलेसन भयो जस्तो देखिन्छ। एग्रेसिभ सर्ट टर्म ट्रेडिङको लागि सेटअप चाहिँ यसको ब्रेकआउट पछि मात्रै हुन्छ। यसको ब्रेकआउट पछि मिनिमम टार्गेट 116को लेभल राखेर मजाले किन्न सक्नुहुन्छ तपाईँहरूले है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने सिआइटी 3 रुपियाँले बढेको थियो भने अरू सबै स्टकहरूमा ड्रप देखिएको छ। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म है। ल, होटल एन्ड टुरिज्मको सेटअप पनि ठिकै छ, not bad नै भन्नु पर्यो। लो सेट गरेको रहेछ, हायर हाई बनायो, हायर लो, हायर हाई बनाएको छ, हायर लो सेट गरेको छ, फेरि हाई नै जान सक्ने पोसिबल चान्सेसहरू देखिन्छ। 6700को रिजनलाई स्टप लस मानेर ट्रेड गर्न मिल्छ। हजुरको लागि माइनर रेसिस्टेन्स लेभल भनेको 7100 हो र टार्गेट भनेको 7350देखि 7400सम्मको होटल सेक्टरमा राख्न मिल्छ है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एसएचएल 1.8 रुपियाँले बढेको छ। सबैभन्दा ठुलो फल भनेको केडिएलमा छ, 41 पोइन्ट्सको फल छ। सिटी होटलमा देखिन्छ 2.45 पर्सेन्टेजको फल। ओएचएल 12 अङ्कले घटेको थियो, 1.26 पर्सेन्टेज र टिआरएच र सिजिएचमा पनि सानो गिरावटै देखिएको छ है त। अर्को छ हामीसँग अहिले रिसेन्ट टाइममा चल्दै नचलेको सेक्टर भनौँ म्यानुफ्याक्चरिङको सेक्टर है, चलेकै छैन यो सेक्टर। अरूलाई हेर्छौँ भने यो सपोर्ट थामिएर अलिअलि होइन मोमेन्टम दिइराखेको छ अहिलेसम्म हामीले हेरेको तिनवटा सेक्टरहरूमा, तर म्यानुफ्याक्चरिङले त्यो लेभलको र्याली चाहिँ अहिले क्यारी गरिराखेको अवस्था देखिएन है। र अब एकदमै लार्जर टाइम फ्रेम लोवर बेसदेखि हेर्ने हो, वर्स्ट केस सिनारियो हेर्ने हो भने त अब अलिकति तलसम्मको देखिन्छ होइन। र अलिकति अब बेटर सिनारियो या एउटा बेस्ट केस हेर्ने हो, अलिकति सर्ट टाइम फ्रेम एउटा मिडियम टाइम फ्रेम भने चाहिँ होइन हामीले के देखिराखेका छौँ यहाँनिर भन्नुहुन्छ भने ठ्याक्क सपोर्टको लेभलमा आएर बाउन्स दिएको छ। जस्तै यहाँनिर हेर्ने हो भने होइन यो लेभलको बाउन्स क्रिएट भइराखेको छ र अपवर्ड मोमेन्टमबाट आउँदाखेरि चाहिँ कस्तो छ अवस्था भनेर हामीले यसो ट्र्याक गर्ने हो भने चाहिँ ल यो लेभलसम्म चाहिँ जान सक्छ, 7030को लेभलसम्म जान सक्छ ओभरअल म्यानुफ्याक्चरिङको सेक्टर। यो रिजनमा गएर चाहिँ सस्टेन देखिएन भने अहिले फेरि बेच्छु र म फेरि पनि 6700 आसपासको रिजनलाई चाहिँ कुर्छु भन्ने पर्सपेक्टिभले हेर्दाखेरि बेटर होला। अब मिडियम टाइम फ्रेम हेर्दै हुनुहुन्छ, एउटा गुड अपर्च्युनिटी देख्दै हुनुहुन्छ भने यहाँ स्टकहरू छन्। अब इन्भेस्टमेन्टमा पनि अझै बिएनटी, युएनएलहरूको अझै ठुलो ग्रोथहरू पनि देख्न सक्छौँ हामीले पछि पछि होइन। एचडिएलको रिपोर्ट्स ठिक ठिकै आइराखेको छ, त्यस्तो बेटरवाला रिपोर्ट छैन। अब सिमेन्ट कम्पनीहरूको कुरा गर्नुहुन्छ भने शिवम थोरै बेटर देखिन्छ अरूको कम्पेरिजनमा फन्डामेन्टल अवस्था, अरूको अलिकति विक देखिन्छ फन्डामेन्टल अवस्था होइन। सो मिड टर्म पर्सपेक्टिभबाट ठिक ठिकै छ। सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ यो माथिबाट आइराखेको यो हाम्रो जुन ट्रेन्ड लाइन छ नि यसको ब्रेकआउट नभएसम्म चाहिँ सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट बाई सिग्नल्सहरू देखिएको छैन म्यानुफ्याक्चरिङमा। सो वेट गर्न सकिन्छ कि जस्तो देखिएको छ, हजुरहरूले पनि एनालाइज गरेर हेर्नु होला। सर्ट टर्म भन्दा पनि अलिकति मिड टर्म पर्सपेक्टिभबाट चाहिँ ठिकै देखिएको छ। आफ्टर यो ब्रेकआउट चाहिँ सर्ट टर्म पनि राम्रो मोमेन्टम क्यारी गर्छ म्यानुफ्याक्चरिङले है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने बिएनटीमा 240 अङ्कको वृद्धि छ, 1.67 पर्सेन्टेजको। सबैभन्दा ठुलो फल सोनापुरमा 2.8 percentage, GCIL 2.39 percentage, Shivam, Sarvottam, BNL, HDL, UNL लगायतका सबै स्टकहरूमा फल नै देखिएको छ है त। अब अर्को सेक्टर छ हामीसँग अदर सेक्टर। अदर सेक्टरमा के छ हामी डिस्कस गरौँ है त। ल, अदर सेक्टरको कुरा गर्छौँ भने अदर सेक्टरमा पनि ठिकै नै छ फ्लक्चुएसन्स, not bad. एउटा साइड मोमेन्टम इन्भेस्टमेन्ट सेक्टरमा जस्तो थियो त्यस्तै चार्ट प्याटर्न बनेको छ होइन। मोमेन्टमको यो हाईलाई बारम्बार टेस्ट गरिराखेको देखिन्छ है। 2140देखि 50को रिजनलाई बारम्बार टेस्ट गरिराखेको छ। माइनर रेसिस्टेन्स भनेको हाम्रो 2200 हो। यो रिजनलाई क्लियरली ब्रेक गर्छ भने हाम्रो 2400सम्मको टार्गेट हुन सक्छ है। सो कन्फर्मेसन कुर्नुहुन्छ भने 2150 माथिको सस्टेन पछि बाईको लागि हेर्न सकिन्छ। होइन, कन्फर्मेसन नकुरिकन लिन्छु भन्नुहुन्छ भने 1990को रिजनलाई स्टप लस राखेर मजाले ट्रेड गर्न चाहिँ सकिन्छ। अब ट्रेड गर्दाखेरि कस्तो स्टकहरू हेर्ने त सर्ट क्विक स्टप लस ट्रेडरले भन्नुहुन्छ भने एनआरएम हेर्न सकियो, एमकेसिएल हेर्न सकियो, एनडब्लुसिएल हेर्न सकियो। इन्भेस्टमेन्ट पर्सपेक्टिभमा जाने भने कस्तो स्टक हेर्ने हो? एनटिसीमा आँखा लाउन सकियो, बोनस डिभिडेन्टहरू तपाईँहरूलाई क्यास डिभिडेन्ट भए पनि दिइराखेको हुन्छ। एचआरएलमा आँखा लाउन सकियो, मिड टर्म क्यापिटल गेन र एनआरआइसीमा मिड टर्म क्यापिटल गेन। यति क्यापिटल गेनको लागि मिड टर्म ठिक छ, यति सर्ट टर्म ठिक छ। आफूले पनि लिस्ट गरेर एनालाइज गरेर ट्रेड लिनु होला है त। लास्ट ट्रेडिङ डे कुनै पनि स्टकहरूमा त्यस्तो वृद्धि देखिँदैन। सबैभन्दा ठुलो फल एनआरएम नेपाल रिपब्लिक मिडियामा आएको छ, 2.56 पर्सेन्टेजको ड्रप छ। एनडब्लुसिएलमा 2.44 पर्सेन्टेज र एनआरआइसीमा 2.31 पर्सेन्टेजको ओभरअल फल देखिएको छ अदर सेक्टरमा है त। हाइड्रो पावर सेक्टरको हामीले ओभरअलको कुरा गर्छौँ भने के छ? हाइड्रो पावर सेक्टरको पनि सेटअप ठिकै छ। स्टपलस ट्रेडरहरूले आँखा लाउन मिल्ने सेटअप देखिन्छ है यसलाई। त्यति नराम्रो सेटअप छैन। एउटा राम्रो इन्क्रिमेन्ट पछि साइडवेज मोमेन्टम मजाले सस्टेन गरिराखेको रहेछ। सो यो रिजनलाई म स्टपलस सेट गर्छु भन्नुहुन्छ भने मजाको सेटअप छ है। लगभग लगभग 3470 आसपासको रिजनलाई चाहिँ म टाइट स्टपलस राखेर ट्रेड गर्छु भन्नुहुन्छ भने फर्स्ट माइनर टार्गेट 3700 र सेकेन्ड टार्गेट 3850 को देखिन्छ हाइड्रो पावर सेक्टरमा। र अलिकति प्रोभाबिलिटी पनि छ, अब स्टकहरू पनि बढिराखेको छ हाइड्रो पावरको होइन, बढिराखेको छ भनेको इन नम्बर्स है। अब यहाँको स्टकहरू पनि बढिराखेको छ, तर इन नम्बर्स पनि हाइड्रो पावरको स्टकहरू बढिराखेको छ, प्लस प्रफिटहरू बढिराखेको छ। समूह ब्याङ्कहरूको, डेभलपमेन्ट ब्याङ्कहरूको होइन, राम्रो राम्रो माइक्रो फाइनेन्सहरूको लेभलको इपिएस जस्तै एमइएनको त अस्ति 51 समथिङ आएको थियो होइन, कमाउन पनि मजाले 40 करोड 50 करोड नेट प्रफिटहरू निकालिराखेको छ हाइड्रो पावरले। सो इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट पनि ठिकै नै देखिराखेको छ हाइड्रो पावरको स्टकहरू र ट्रेडिङको पर्सपेक्टिभबाट पनि ठिकै नै देखिराखेको छ है त। सो ओभरअलमा त्यति आत्तिनुपर्ने अवस्था देखाएको छैन। स्टपलस ट्रेडरहरूले यो रिजनलाई स्टपलस सेट गरेर मजाको टार्गेट चाहिँ 3840 को राखेर चल्छु भन्न हाइड्रो पावर सेक्टरमा चाहिँ सकिन्छ जस्तो देखिन्छ अहिले पनि है त। लास्ट ट्रेडिङको कुरा गर्नुहुन्छ भने के छ? PPCL, USHC, UPCL, RL, RFPL, ULHC, UMRH, AHL, BEDC, Sikles, UNHPL जस्ता स्टकहरूमा सामान्य वृद्धि देखिएको थियो भने मोमेन्टम राम्रै थियो। ड्रप साइडमा हेर्ने भने युएसएचएलमा 8 पर्सेन्टेजको ड्रप, एसएमएचएलमा 5 पर्सेन्टेजको, बिएचएल 4 पर्सेन्टेज र रावामा 3.6 पर्सेन्टेजको ड्रप छ। सो स्टपलस ट्रेडर हुनुहुन्छ भने हाइड्रो पावरको सेक्टर पनि ठिकै नै छ होइन, ओभरअल सेक्टरलाई स्टपलस राखेर चल्छु भन्नुहुन्छ भने पनि, तर इन्डिभिजुअल स्टकमा अलिकति प्लेयर्सहरूको मोमेन्टम खाले, अलिकति अपरेटरहरूको बाइङ भइराखेको स्टकहरू या फ्लक्चुएसन दिन सक्ने स्टकहरू, फन्डामेन्टल पनि बेटर स्टकहरू, त्यस्तोमा आँखा लाउनुहुन्छ भने गेन्स चाहिँ जे होस् टाढा जाँदैन जस्तो देखिन्छ हाइड्रो पावरमा पनि है त। सो आँखा लाउनु होला। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। अब यो ट्रेडिङ सेक्टरको इन्क्रिमेन्ट केले गर्दा आइराखेको छ भन्नुहुन्छ भने एउटै कम्पनीले गर्दा, विशाल बजार कम्पनी। योभन्दा हाम्रो 3 दिन अगाडिसम्म है, यो दिनसम्म के थियो? एनटिसी भनेको अब सबैभन्दा ठुलो होइन, कहिले एनटिसी, कहिले नोबेल ब्याङ्क, कहिले सिआइटी, जस हामीले मान्ने सबैभन्दा ठुलो मार्केट क्याप भएको कम्पनी या एउटा नेप्सेको ठुलो कम्पनी भनेर भनौँ न होइन। अब अहिले कुन आइदिएको छ भन्नुहुन्छ भने विशाल बजार कम्पनीको जुन सरकारको पट्टिको सेयर्सहरू थियो, अब त्यो चाहिँ यता आइसकेको छ। अब बिस्तारै एफपिओ मार्फत या केही मार्फत अब आउँछ होला त्यो सेयर्सहरू पनि। अनि प्लस अब 73 देखि नै हो कि कतिको डाटा मैले देखिराखेको थिएँ होइन, न कुनै इयरली रिपोर्ट्सहरू पब्लिस छ, न एजिएम छ, न केही छ होइन। अब त्यस्तो छ कम्पनी, धराप चाहिँ धराप नै छ त्यहाँ पनि यसो सम्झिँदाखेरि होइन। अब त्यहीले कारणले गर्दाखेरि बढिराखेको छ। यसको सेक्टर एनालाइसिस गर्नुभन्दा पनि पार्टिकुलर स्टकमा जाँदा नै तपाईँहरूलाई अलिकति बेटर प्रफिट होला। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने हाम्रो एलटिभी 5445मा पुगेको छ विशाल बजार कम्पनीको, 10 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द छ भने एसटिसीमा 1.42 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिएको छ है त। ल अब हामी नन लाइफ इन्सुरेन्सतर्फ लागौँ। नन लाइफ इन्सुरेन्स के छ? साइडवेज मोमेन्टममा देखिन्छ, समहाउ यो रिजनलाई ब्रेक गर्न ट्राई गरिराखेको छ एउटा रेसिस्टेन्स लेभल है। पहिला पनि ब्रेक गर्न ट्राई गर्यो, सस्टेन गर्न सकेन भनेपछि के छ यहाँनिर? ल ठ्याक्क यो पोजिसन सेट गरेको छ। अब यो लेभलको ट्रेन्ड लाइनको ब्रेक चाहियो हामीलाई। 13,500को रिजनको ब्रेकआउट हुन्छ भने हामीले लगभग 14,600सम्मको टार्गेट देखिन्छ। जस मिड टर्म पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने फन्डामेन्टल राम्रो स्टकहरू पनि छ है यहाँनिर। एनआइएल पनि ठिक छ, पिआरआइएन पनि ठिक छ, एनआइसिएल पनि ठिक छ, जस लगायत धेरै स्टकहरू राम्रै छन् नन लाइफमा। मिड टर्म पर्सपेक्टिभबाट प्रफिट पार्किङको लागि युज गर्नु होला, राम्रो प्रफिट मार्जिनहरू तपाईँहरूले पाउनुहुन्छ नन लाइफ इन्सुरेन्सबाट। सो मिड टर्म हेर्दै हुनुहुन्छ भने नन लाइफमा आँखा लाउनु होला, अलिकति स्टकहरूको सेलेक्सन राम्रो राख्नु होला। अघि मैले लिस्ट गरेको स्टकहरू पनि फन्डामेन्टल यसो पल्टाएर हेर्नु होला, ठिकै लाग्छ भने तिनीहरूमा पनि इन्भेस्ट गर्न सकिन्छ। सर्ट टर्मको क्विक प्रफिटको टार्गेट हो भने चाहिँ तपाईँहरूको 13,500को रिजन छ फर्स्ट टार्गेट है त।
लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एनआइएलमा 2.8 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, एनएलजीमा 0.21 पर्सेन्टेज अर्थात् 2 रुपियाँको वृद्धि देखिएको छ है त। र अरू कुराहरू हामीले ड्रपको गर्छौँ भने एचइआईमा हेर्नुहुन्छ भने 1.73 पर्सेन्टेज, युआइएलमा 1.73 पर्सेन्टेज, एससिआइसीमा पनि 1.41 पर्सेन्टेजको ओभरअल ड्रप देखिएको छ। अर्को छ अब हामीसँग लाइफ इन्सुरेन्सको सेक्टर। लाइफ इन्सुरेन्समा के छ, त्यसको बारेमा डिस्कस गरौँ है। ओके, यो चाहिँ एलआइसिएनको खुलेछ होइन। लाइफ इन्सुरेन्सको बारेमा हेरौँ। ल, लाइफ इन्सुरेन्सको पनि सेटअप मजाको देखिएको छ, नराम्रो सेटअप छैन होइन। यो लेभलमा हेर्ने भने समहाउ ब्रेकडाउन दिएको थियो, अब स्टेबल हुँदै हुँदै आफ्नो फर्ममा आइसकेको छ ब्याक है। 13,700को रिजनको ब्रेकआउट दिन्छ भने 14,500 फर्स्ट टार्गेट र 15,000 सेकेन्ड टार्गेट। बारम्बार 2-3 हप्ता भइसक्यो मैले रिपिट गरिराखेको छु, मिड टर्म प्रफिट पार्किङ हेर्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्समा प्रफिट पार्किङ हेर्नु होला। फेरि ब्याङ्कमा पनि प्रफिट पार्क गर्ने बेला आउँछ, त्यति बेला म सजेस्ट गरौँला। बोनस डिभिडेन्डको सिजन आउनुभन्दा 2-4 महिना अगाडिदेखि सजेस्ट गरिराखेको थिएँ। त्यो बेला चुप्प लागेर ब्याङ्क नै किनेर बस्ने मान्छेले पनि 20-25 पर्सेन्टसम्मको प्रफिटहरू कमाएको, हामीले पनि कमाएकै हो होइन। त्यसै गरी हाम्रो ट्रेडहरू भनेको स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क र सानिमा ब्याङ्कमा थियो अलिकति अगाडिको मिड टर्मको लागि। सो अब लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्समा पनि त्यसै गरी तपाईँहरूले स्टक चुज गरेर चाहिँ जस राख्न सक्नुहुन्छ। अनि प्लस डिभिडेन्ड सिजनहरू पनि अनाउन्स गरि नै राखेको छ। अब नन लाइफ इन्सुरेन्सहरूको कतिजनाको अब पुर्याउनु पर्ने छ, पुँजी पुगेको छैन, बोनस देला, राइट सेयर्स देला, त्यसले गर्दा अलिकति पम्प होला। सो मिड टर्म इन्भेस्टमेन्ट हेर्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्समा आँखा लाउन चाहिँ सकिन्छ है त। लास्ट ट्रेडिङ डे एलआइसिएन 8 पर्सेन्टेजले बढेको थियो, सबैभन्दा ठुलो वृद्धि र सबैभन्दा ठुलो फल आइएलआईमा देखिन्छ 2 पर्सेन्टेज, आरएनएलआईमा 1.70 पर्सेन्टेज र एसएनएलआईमा 1.46 पर्सेन्टेजको ड्रप छ भने लगायत अरू सबै स्टकहरूमा ड्रप नै देखिएको छ है त। अर्को छ अब हामीसँग डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा के छ हामीले हेरौँ है त। ल, फर्स्ट वान नै भनौँ अहिलेको रिसेन्ट डेजमा चाहिँ है। फर्स्टमा फाइनेन्सले दियो अल टाइम हाई ब्रेक, सेकेन्डमा अब डेभलपमेन्ट ब्याङ्कले दिइराखेको छ। अझै पनि समहाउ नेक्स्ट विकसम्म पनि यसको र्याली चल्ला कि जस्तो देखाइराखेको छ है अहिलेको प्रेजेन्ट कन्डिसन हेऱ्यो भने, किनभने रिसेन्ट टाइमको high with very high volume brake गरेको छ। 5700 आसपास टेस्ट आउन सक्छ। स्टप लस ट्रेडरले 5500को स्टप लसमा अल टाइम हाई 6000को टार्गेट राखेर हेर्न सकिन्छ। स्टक चुज गर्दा एकदमै ध्यान दिएर चुज गर्नु होला है। अब राष्ट्र ब्याङ्कको अब सेभेनको नोटिसहरू आइराखेको छ, स्पेसिफिक स्टक भन्नुपर्दा केआरबिएललाई टार्गेट भएर है। सो त्यस्तो स्टकमा एकदमै रिस्क हुन सक्छ। सो त्यो स्टकलाई अलिकति इग्नोर गरेर बरु अरू स्टकमा आँखा लाउन पनि सकियो नि त होइन। थापाई थापाई त किन जानु भन्ने कुरा हो मेरो होइन। प्लेयरहरूको स्टिल पनि इन्भल्भमेन्ट छ त्यो स्टकमा, तर थापाई थापाई किन रिस्क लिनु होइन। कारोबारै रोका गरेर छानबिन हुने भन्यो भने तपाईँहरूको पैसै फ्रिज हुन्छ। अब नेपाल हो, जे पनि हुनसक्छ है। त्यो कुराहरूबाट अलिकति टाढा बस्दा राम्रो। फन्डामेन्टल राम्रो स्टकहरूबाटै पनि फ्लक्चुएसन बाँकी छ नि त। एमडिबीको बाँकी होला अझै, एसएडिबिएलको बाँकी होला अझै, केएसबिबिएल, जिबिबिएल, सिन्धु होइन, यिनीहरूको त बढ्न अलिअलि बाँकी नै छ नि त यसो स्पेस हेर्दाखेरि त। सो फन्डामेन्टल स्टकहरूबाट अलिकति पोटेन्सियल भएको स्टकहरूतिर चाहिँ आँखा लाउनुहुन्छ भने सेफ चाहिँ बस्नुहुन्छ। अब होइन म रिस्क नै लिन्छु भन्ने छ भने विथ स्टप लस टुप्पोमै पुगेको स्टकहरूमा पनि आँखा लाउन चाहिँ सकियो है त। लास्ट ट्रेडिङ डे सबै स्टकहरूमा वृद्धि नै देखिन्छ। केआरबिएल 6 पर्सेन्टेजको फलमा छ, जिआरडिबिएलमा नर्मल फल छ, त्यति ठुलो फल छैन, जम्मा 1 रुपियाँको, र साइनमा पनि लगभग 1 रुपियाँको फल देखिएको छ है त। अर्को छ micro finance sector. Micro finance सेक्टरमा सबैजना प्रायको एक्सपेक्टेसन्स के थियो, 15 पर्सेन्टेजको जुन बोनस क्याप रहेको छ यो चाहिँ हटाउला है यसपालिको रिभ्यूमा भन्ने थियो, त्यो हटेको छैन। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने भने 5270को रिजनको ब्रेकआउट हुन्छ अनि किन्नु होला 5600को टार्गेटमा। त्यस्तो देखिएन भने अहिलेको लागि तपाईँहरूले वेट गर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडरहरूले पार्टिकुलर स्टक जस्तै होइन विन नेपाल भयो, समाज भयो, आत्मनिर्भर भयो, यस्तै सानसानो स्टकहरू गणपति भयो आँखा लाउन सकियो। धौलागिरी लघुवित्त, सृजनशील लघुवित्त यस्तामा आँखा लाउन सकियो। अलिकति अब सेक्टर हेरेरै ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ 5280को लेभललाई ब्रेकआउट होस् अनि त्यसपछि तपाईँहरूले ट्रेड लिन सक्नुहुन्छ माइक्रो फाइनेन्समा 5600को टार्गेटमा है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने विन नेपालमा 10 पर्सेन्टेजको गेन छ, सपोर्ट माइक्रो फाइनेन्समा 9.98, आत्मनिर्भर, एमएलबिएसएल, फरवर्ड लघुवित्त, इन्फिनिटी लघुवित्त, नेस्टो, जिआइएलबी लगायतका स्टकहरूमा सामान्य वृद्धि छ। सबैभन्दा ठुलो फल भनेको एमएलबिएसमा देखिन्छ, 10 पर्सेन्टेजको फल छ। जिएलबिएसएल 4.88 पर्सेन्टेज, एमएलबिबिएल 3.3 पर्सेन्टेजको ओभरअल ड्रप देखिएको छ। सो ओभरअल हामीले सेक्टर वाइज एनालाइसिस गरिहाल्यौँ। रिस्क टेकरहरूले आँखा लाउन सक्ने सेक्टरहरू भनेको घुमिफिरी तिनवटा आउँछ, finance sector, hydro power sector, development bank sector। अहिलेलाई अलिकति मिड टर्म हेर्ने मान्छेहरूको लागि के छ, life insurance, non life majority र अरू सेक्टरहरूमा चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल स्टकहरू नै ट्र्याक गरेर हजुरहरूले अगाडि बढ्दाखेरि बेटर हुन सक्छ है त।
ल, अब ओभरअल सबै स्टक क्वेरिजहरू के के छन् तपाईँहरूको हेर्नतिर लागौँ। र तपाईँहरू यो स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स युज गर्न चाहनुहुन्छ यसै गरी होइन, ब्रोकर एनालाइसिस, ब्रोकरको स्टक होल्ड होइन, ब्रोकरहरूको ट्रेडेड स्टकहरू के के छ, सबै कुराहरू कति किता छ, कति टाइम फ्रेममा 3 वर्षसम्मको हेर्न मिल्छ, के चाहियो त्योभन्दा धेरै होइन, ओभरअल एकुमुलेट भएर प्ले गर्ने रिजन हेर्न मिल्छ। सो लिन चाहनुहुन्छ स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स भने चाहिँ तपाईँहरूले my subscriptions, तपाईँले फर्म भरिसकेपछि यो आउँछ र एउटा सब्सक्रिप्सन प्लान चुज गर्न सक्नुहुन्छ है, 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष जुन पनि चुज गर्न सक्नुहुन्छ। र तपाईँहरू लिन चाहनुहुन्छ भने हाम्रो डिस्काउन्ट कोड भनेको चाहिँ BULLHOUSE bull house भनेर छ। यसलाई एप्लाई गरेपछि तपाईँहरूलाई यहाँनिर डिस्काउन्ट प्रोभाइड हुन्छ है त। सो लिन चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस भनेर युज गर्नु होला र ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे जुनसुकै प्लेटफर्मबाट पनि पैसा तिर्न मिल्छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले यो प्लेटफर्मलाई युज गर्न सक्नुहुन्छ, जुनसुकै मिडियमबाट पैसा तिर्न मिल्छ। फर डिस्काउन्ट तपाईँहरूले हाम्रो प्रोमो कोड बुल हाउस भनेर चाहिँ युज गर्न सक्नुहुन्छ है त। So smart wealth pro application use गर्न चाहनुहुन्छ भने न्युजहरू केही छ भने हामीले हेरौँ है त। दुई लघुवित्तको प्राइस एडजस्ट भएको छ। कर्णाली विकास ब्याङ्कको धितोपत्र बोर्डले, ओके ल, धितोपत्र बोर्डले पनि अब नयाँ अध्यक्ष आइसकेसँगै जस अलिअलि कामहरू भइराखेको छ होइन। मौद्रिक नीतिको बारेमा मैले कुरा गरिहालेँ होइन। सूर्यज्योति लाइफ इन्सुरेन्सले कति 20% जस्तो डिभिडेन्ड अनाउन्स गरेको छ जस्तो लागेको छ, हजुरहरूले हेर्नुहोला। अरू कुराहरू सबै नर्मली देखिएको छ। आजबाट एनपिएल पनि स्टार्ट भइराखेको छ होइन, आफ्नो टिमलाई सपोर्ट गरि नै राख्नु भएको होला। अरू कुराहरू भनेको नर्मली देखियो, न्युजहरूको सेन्टिमेन्ट्स त्यति ठुलो देखिएन है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई होइन, भिडियोलाई लाइक गर्नुहोला, सबैजनाले सेयर गर्नुहोला। हाम्रो फेसबुक पेज बुल हाउस भनेरै छ, बुल हाउस इन्भेस्टमेन्ट फलो गर्न सक्नुहुन्छ हजुरहरूले। र हाम्रो टिकटक पनि रहेको छ, इन्स्टाग्राम पनि छ, टेलिग्राम पनि छ, सबैमा फलो गर्न सक्नुहुन्छ है त। र हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट अस है त। ल, एनआइसिएल सर भन्नुभएको छ, हिजो रिपिट भएको स्टकहरू छ भने चाहिँ आज नहेरौँ होइन, सिमिलर स्टकहरू किन धेरैचोटि हेर्ने भनेर हो। हिजो रिपिट नभएका स्टकहरू के के छन् हामी त्यसको बारेमा चाहिँ आज डिस्कस गरौँ है। अब मिड टर्म पर्सपेक्टिभबाट तपाईँले आँखा लगाइरहनु भएको छ भने एनआइसिएल पनि ठिक छ, फन्डामेन्टल एकदमै राम्रो स्टक छ, त्यति आत्तिनु पर्ने खालको स्टक छैन यो होइन। फर्स्ट टार्गेट सर्ट टर्म पर्सपेक्टिभबाट हो भने चाहिँ तपाईँको 1070देखि 1120सम्मको राख्न सक्नुहुन्छ। मिड टर्मको लागि अलिकति ठिकै नै देखिएको छ है। Thank you sir. बिएचपिएलमा एकुमुलेसन भइरहेको छ सर, 100% राइट दिँदै रहेछ, कहाँसम्म पुग्ला सर भन्नुभएको छ। बिएचपिएलको एकुमुलेसन्स ठिकै नै होला, एकचोटि हामीले ब्रोकरहरूको के छ एकचोटि हेरिहालौँ है त। ओके, ब्रोकर स्टक होल्डिङबाटै हेरौँ होइन, बेचेको किनेको किन हेर्नु पर्यो, सानो स्टक छ यो त। 3 मन्थ्सको होल्डिङतर्फ लागौँ हामी। 34 नम्बर ब्रोकरको 9000 किता रहेछ 3 महिनाभित्रमा है, 740तिरको। अब धेरै ठुलो स्टक त होइन, 5,80,000 किता जति छ। फर्स्ट टार्गेट 840सम्मको राख्न सकिन्छ यो स्टकमा। स्टपलस ट्रेडर हो भने 755को स्टपलस हुन्छ। सेकेन्ड टार्गेट भनेको 900 प्लसको छ तपाईँको लागि है। पिएफएल 740 डब्लुसिसी चाहिँ स्टपलस गरौँ कि होल्ड गरौँ भन्नुभएको छ। अब तपाईँले कुन पर्सपेक्टिभबाट उठाउनु भएको थियो, एउटा स्टपलस लेभल हन्ट भइसकेको छ होइन, पुल ब्याकमा 730को रिजनलाई रिजेक्सन दिन्छ भने स्टपलस हन्ट हुन सक्छ तपाईँको। अब अझै पनि स्टपलस गर्न सक्नु भएन भने चाहिँ 680तिर आएर बल्ल एउटा रिभर्सल सिग्नल्स या बाउन्स दिन्छ पिएफएलले है त। हरिजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। एनआरआइसी मान्डु एनजिपिएलको सेलिङ टार्गेट भनिदिनु न सर भन्नुभएको छ। एनजिपिएलको र मान्डुको हिजोको हामीले भिडियोमा मजाले कुरा गरेको छौँ, हिजोको भिडियो हेर्नु होला हजुरले। एनआरआइसीको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 840देखि 880को रिजन सेट गर्न सक्नुहुन्छ। मिड टर्म क्यापिटल गेनको लागि एकदमै ठिक छ। एनजिपिएलको राइट सेयरको बुक क्लोज डेट पर्सि 17 गते कि 18 गते चाहिँ हेर्नु होला है। आनन्द श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। पिएचसिएल फेरि किन्ने बेला भएको हो सर भन्नुभएको छ। ल, अघि मैले हाइड्रो पावरको सेटअपमा कुरा गरिराखेको थिएँ नि, सिमिलरली है 540को स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ भने लिन सक्नुहुन्छ। 625देखि 650को टार्गेट राखेर विथआउट स्टप लस नलिनु होला, आफूले पनि एनालाइसिस गरेर लिनु होला है। रिद्धि कतिमा बाई गर्दा ठिक होला भन्नुभएको छ। रिद्धि पावरको हामीले ओभरअल सेटअप हेर्ने हो भने स्टप लस 230को राख्नुपर्छ तपाईँले। फर्स्ट टार्गेट 260 टु 70को रिजन देखिन्छ रिद्धिमा। एसपिएलको बारेमा हामीले कुरा गरेकै छौँ है। युएसएचएलको प्लिज भन्नुभएको छ। युएसएचएल, ल युएसएचएलको मोमेन्टम के छ, पुरै नै साइडवेज मोमेन्टममा छ है। र टेस्ट गर्न आउन सक्ने पोसिबल चान्सेस बोकेको रिजन 785को हो। फर्स्ट टार्गेट 860 टु 80कै रिजन देखिन्छ यो स्टकमा है त।
गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। DHPL and NRN buy zone and stop loss mention गरिदिनु ल भन्नुभएको छ। डिएचपिएल को लागि स्टप लस ट्रेडर हुनुहुन्छ भने त अब क्विक स्टप लस 255को बस्छ, 280को टार्गेट छ। एनआरएन को सेटअप हेर्नुहुन्छ भने यदि 120 आसपास आएर सस्टेन दिन्छ भने लिनु होला। 970को स्टप लस हुन्छ। फर्स्ट टार्गेट भनेको 1130को रिजन देखिन्छ यो स्टकमा। एचडिएचपिसी को सर भन्नुभएको छ, एचडिएचपिसीमा के देखिन्छ हेरौँ। एचडिएचपिसी को पनि सिमिलर छ है, मोमेन्टम साइडवेजमै छ, 205को स्टप लस देखिन्छ, 230को फर्स्ट टार्गेट देखिन्छ। भगवतीको लागि भन्नुभएको छ, भगवतीको के छ? भगवतीको मोमेन्टम ठिकै नै छ, 980को स्टप लस छ, फर्स्ट टार्गेट 1080देखि 1100को देखिन्छ। ओके, बटको कमेन्ट छ। एनटिसी 1000मा बाई गर्दा कस्तो होला, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई है। एनटिसी अब 1000को रिजनको तपाईँको एकुमुलेसन छ भने यो स्टकमा राइजमा तपाईँको फर्स्ट टार्गेट नै 1020देखि 1050को छ, त्यो लेभल सस्टेन गर्न सकेन भने बेच्न सक्नुहुन्छ। यदि सस्टेन गर्छ यो स्टकले भने चाहिँ राख्नु होला, 1130को तपाईँको लागि टार्गेट छ एनटिसीमा है त। Thank you sir, love your videos भन्नुभएको छ। एसएचएलबीको ब्रोकर होल्डिङ, ल एसएचएलबीको हेरौँ है त। एसएचएलबीको 3 मन्थ्सको होल्डिङ 7890 युनिट्स रहेछ है। 6 मन्थ्सको होल्डिङमा के छ, हजुरले पज गर्दै ब्रोकरको एभरेज बाई प्राइस किता होल्ड कति त हेर्नु होला। 6 महिनाकोमा पनि सिमिलरै देखियो, ए सरी 3 महिनाको रहेछ यो। 6 महिनाकोमा के छ, 6 महिनाकोमा अलिकति बेसी छ, 10,600 किता जस्तो देखियो 10 नम्बर ब्रोकरको। र 1 वर्षको पनि के रहेछ एकचोटि हेरिदिइहालौँ। 1 वर्षको हेर्नुहुन्छ भने 18 नम्बर ब्रोकरको रहेछ 12,800 किता जतिको ओभरअल होल्डिङ देखिन्छ है त। वाच लिस्ट हाल्नु पर्यो भन्नुभएको छ। यहाँनिर वाच लिस्ट दियो भने एकदमै कन्ट्रोभर्सियल हुन्छ, त्यही भएर हामीले अहिलेसम्म स्टार्ट गरेदेखि नै प्रोभाइड गरेका छैनौँ है। वाच लिस्टको लागि या हामीसँगै रहेर हाम्रै स्टक ट्रेड गर्नको लागि यो नम्बरमा सम्पर्क गरेर पेड ग्रुपमा बसेर चाहिँ ट्रेड गर्न मिल्छ हजुरहरूले है त। अब यहाँ बसेर दिँदा भनेको जस्तै अब मैले प्रपर एउटा टेक्निकल सेटअप दिएर दिएको छु, तर त्यो स्टक हेर्न लायक नै छैन फन्डामेन्टल भने अब त्योमा कन्ट्रोभर्सीहरू हुन सक्छ होइन, यस्तो स्टक किन राखेको छ, उसले किनेको होला, अब डम्प गर्ने होला, त्यो डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट कमेन्ट्सहरू हुन्छ, यसले यो भन्यो उसले यो भन्यो भन्ने कुराहरू हुन्छ। त्यो झन्झट लिनुभन्दा होइन वाच लिस्ट नै प्रोभाइड नगर्दा बेटर। मैले बरु सेक्टर भनिदिइराखेको हुन्छ, मिड टर्म हेर्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्समा आँखा लाउन सक्नुहुन्छ। स्टकहरू पनि अघि फन्डामेन्टल अलिअलि मैले मेन्सन गरिदिइ नै हालेँ है, सो त्यस्तो स्टक हेर्दाखेरि बेटर है त। एमआइबिआई भन्नुभएको छ, कुन स्टक हो कमेन्ट फेरि गर्नु होला, हजुरको रिप्लाई दिन्छु म। आइएलआईको टार्गेट एकेजेसिएलको हिजोको भिडियोमा छँदैछ। आइएलआईको टार्गेट 1 भनेको 520को रिजन है। एमएलबिएलमा मुभ आउन लागेको हो भन्नुभएको छ, मुभ आउन सक्छ है, फन्डामेन्टल ठिकै स्टक छ। 440लाई सस्टेन गर्यो भने 490देखि 500को टार्गेटमा मुभ आउन सक्छ मजाले एमएलबिएलमा। शर्माजी हजुरलाई thank you so much for love reaction. HIDCL promoter र आरएनएलआई पनि ठिक छ है, मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने ठिकै छ। एचआइडिसिएलको प्रमोटर ओके, यसको 190को टार्गेट राख्नु होला मिड टर्मको लागि। आरएनएलआई पनि ठिकै नै छ मिड टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने। अब सपोर्टको लेभलहरूमा कतिको रियाक्सन छ भन्ने कुरा हेरौँ। सपोर्टको लेभलहरूको रियाक्सन ठिकै नै देखिएको छ। इनिसियल्ली यो स्टकले 540 तोड्यो भने तपाईँलाई 600सम्मको चाहिँ सर्ट टर्म ट्रेडरहरूले पनि आँखा लाउन मिल्छ है। यो रिजनलाई ब्रेकआउट दिन्छ भने सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ भने पनि आँखा लाउन सक्नुहुन्छ। अब ब्रेकआउट दिएन भने फेरि यो भनेको बाई अपर्च्युनिटी हो हजुरहरूको लागि। जस मिड टर्म पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने आरएनएलआई पनि ठिक छ। एचआरएलको लङ टर्म टार्गेट सर भन्नुभएको छ। एचआरएलको लङ टर्म टार्गेट भनेको अहिलेको लागि 1040देखि 50 सेट गर्दा राम्रो, लङ टर्म टार्गेट 1। केबिएल र एलएसएल को टार्गेट भन्नुभएको छ। केबिएल को फर्स्ट टार्गेट भनेको 240 to 50 को रहेको छ, एलएसएल को 270 को टार्गेट रहेको छ है। एचडिएल र एसएसपिसी को मिड टर्म, एचडिएल को मिड टर्मको लागि कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट 1440, सेकेन्ड टार्गेट भनेको 1600 आसपासको देखिन्छ। एसएसपिसीमा 45 को राम्रो एकुमुलेसन छ, 600 को फर्स्ट टार्गेट, 670 to 80 को सेकेन्ड टार्गेट। आरएनएलआई को मैले भर्खरै माथि कुरा गरि नै हालेँ। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन। दीपक राज काफ्लेजी हजुरलाई पनि thank you so much. Amesh साउदजी हजुरलाई पनि thank you so much. Bhumi Bhattaji हजुरलाई पनि thank you so much. Sudeep Nepalji हजुरलाई पनि thank you so much for love reaction है त। So thank you so much everyone for so much love and support. नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, सबैजनाले फलो पनि गर्न सक्नुहुन्छ त्यहाँ गएर है त। र पेड ग्रुपको लागि चाहिँ हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading everyone.